नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा नयाँ नयाँ भिडियोहरू राखिरहेका छौँ र आजको विषयवस्तु रहेको छ, तपाई हाम्रो घर वा अफिसमा झुन्डिएको क्यालेन्डर कस्तो हुनुपर्छ, हामीले कुन दिशामा क्यालेन्डर राख्दा वास्तुशास्त्रले राम्रो भन्छ, कुन दिशामा राख्दा वास्तुशास्त्रले नकारात्मक प्रभाव पर्ने भन्छ, वास्तुशास्त्र के भन्छ त, हामीले घर वा अफिसमा कुन भित्तामा क्यालेन्डर झुन्ड्याउनु पर्छ, कस्तो खालको क्यालेन्डर हुनुपर्छ त, आज हामी तपाईको माझमा यो महत्त्वपूर्ण जानकारी दिन्छौँ। अन्त्यसम्म नातिकन तपाईले यो भिडियो हेर्नुभयो भने आजको भिडियोबाट धेरै जानकारी दिनुहुन्छ। किनभने हामी हरेक काम गर्छौँ, क्यालेन्डरमा तिथि मिति हेरेर काम गर्छौँ। हामी हरेक समयको गति अनुसार हरेक महिना बार अनुसार कामहरू गरिरहेका हुन्छौँ। त्यसकारण यो महत्त्वपूर्ण क्यालेन्डर जसको हरेक दिन त्यसमा आँखा जान्छ, जसले हरेक दिन त्यही क्यालेन्डरको आधारमा काम गर्नुहुन्छ भने क्यालेन्डर कस्तो हुनुपर्छ त, क्यालेन्डर घर वा अफिसमा कुन दिशामा राख्नुपर्छ, आज तपाईको माझमा यो कुराको खुलासा गर्दैछु। अन्त्यसम्म यो भिडियो नातिकन हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो कुरा रह्यो, क्यालेन्डर रङ्गीन हुनुपर्छ। क्यालेन्डर रङ्गीन हुनुपर्छ। अहिलेको समय 21औं शताब्दीको समय हो, विज्ञान र प्रविधिको समय हो। त्यसकारण अहिलेको समयमा तपाईले रङ्गीन क्यालेन्डर राख्नुहोस्, राम्रो हुन्छ। रङ्गीन क्यालेन्डरमा सकारात्मक किसिमको भावना पैदा हुन्छ। त्यो क्यालेन्डर हेर्न पनि मजा आउँछ। तपाईले जो पाए त्यस्तो खालको क्यालेन्डर भित्तामा टाङ्नुहुन्छ त टाङ्नुहुन्न नि। विभिन्न सङ्घ संस्थाले दिएका क्यालेन्डर मन परेन भने, राम्रो लागेन भने फालिदिनुहुन्छ। राम्रो लागेको क्यालेन्डर मात्र भित्तामा टाँस्नुहुन्छ। त्यसकारण क्यालेन्डर यस्तो हुनुपर्छ कि रङ्गीन हुनुपर्छ, आकर्षक हुनुपर्छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी दोस्रो कुरा यहाँले बुझ्नुपर्ने कुरा के हो भन्दा क्यालेन्डर कुन साइजको हुनुपर्छ, साइजले पनि प्रभाव पार्छ। क्यालेन्डर साइज हुनुपर्छ, ठुलो साइजको हुनुपर्छ। नामै त भित्तामा टाँस्ने क्यालेन्डर, क्यालेन्डर भनिसकेपछि सानो तपाईको चाहिँ हाते पात्र जस्तो भएर त भएन। भित्तामा टाँस्ने क्यालेन्डर ठुलो साइजको हुनुपर्छ। जबकि हाम्रो हजुरबुवा, हजुरआमा, बुवा, आँखा कमजोरी हुने सानो बालबच्चा सबैले सजिलै त्यो क्यालेन्डरलाई निहाल्न सकुन्, सबैले बार तिथि गतिहरू हेर्न सकुन्, त्यस्तो पो क्यालेन्डर हो त। अन्यथा भित्तामा टाँस्नुको के अर्थ छ? आँखाले हेर्न नसकिने अनि के त्यही क्यालेन्डर हेर्नलाई फेरि अर्को मान्छेको सहयोग लिनुपर्ने अवस्था भयो भने त्यो क्यालेन्डर उपयुक्त मानिँदैन। त्यसकारण यो क्यालेन्डर छनौट गर्दा पनि तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्ने हुन्छ। यो कुरा यसो हेर्दा सुन्दा तपाईँलाई सामान्य लाग्छ, तर यो महत्त्वपूर्ण कुरा हो, कसैको लागि यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण तपाईँ ध्यान दिएर सुन्नुहोस्। पुरानो क्यालेन्डर कहिले पनि भित्तामा झुन्ड्याउनु हुँदैन। यहाँहरूको गल्ती यो छ। यो पुरानो क्यालेन्डर पनि सफा छ, च्याथ्या छैन, ठिकै छ, कहिलेकाहीँ चाहिन्छ भनेर यहाँले चाहिँ पुरानो क्यालेन्डर भित्तामा झुन्ड्याउनु भएको हुन्छ। यो एकदमै गलत प्रविधि छ। पुरानो तिथिमिति डेट कटिसकेको अब भूतको कुरा हामीलाई चाहिँ लिएर वर्तमानमा पश्चाताप हुने काम हामीले गर्नु हुँदैन। कहिलेकाहीँ झुकेर पुरानो क्यालेन्डर हेरेर हामी अगाडि बढ्यौँ, काम गऱ्यौँ भने के होला? कार्यमा बाधा हुन्छ, तिथिमितिहरू बारहरू फरक पर्न जान्छ। त्यसकारण कसैले त यति कति सालको क्यालेन्डर हो यो भनेर हेर्दैन नि त। भित्तामा तपाईँको राम्रो पुरानो क्यालेन्डर पनि सफा राम्रो छ भने उसले सिधै गएर तपाईँको गते बारहरू हेरेर अगाडि बढ्ने प्रयास गर्छ। यस्तो भयो भने यसले नकारात्मक किसिमको प्रभाव पार्ने भयो। त्यसकारण पुरानो क्यालेन्डर यहाँले चाहिँ आफ्नो दराजहरूमा, पुस्तक भएको दराजहरूमा राख्न सक्नुहुन्छ, अन्यथा काम लाग्दैन भने यहाँले फालिदिनु होला है त। त्यसैगरी अब अर्को कुरा रह्यो, क्यालेन्डरमा विभिन्न किसिमका तस्बिरहरू राखिएका हुन्छन्। क्यालेन्डरमा तस्बिरले पनि मान्छेलाई आकर्षक बनाउँछ। हामी क्यालेन्डरमा पनि तस्बिर पनि हेरिरहेका हुन्छौँ, तस्बिरले पनि हामीलाई आकर्षक बनाउँछ। त्यसकारण कस्तो खालको तस्बिरहरू राख्ने क्यालेन्डरमा? हामीले तस्बिरहरू कहिले पनि हिंसक जनावरको तस्बिरहरू भएको क्यालेन्डरहरू राख्नु हुँदैन। हिंसक जनावर भनेको के हो? सिंह, बाघ, यस्ता चिज, एकदम भालु, यस्ता चाहिँ हिंसक जीव जनावरहरू, डुब्दै गरेको डुङ्गा, तपाईँको नकारात्मक किसिमको चाहिँ फल दिने खालका तस्बिरहरू पनि राख्नु हुँदैन। त्यसकारण यस्ता हिंसक जीव जनावर भएको चाहिँ हामीले चाहिँ क्यालेन्डरहरू छ भने तुरुन्तै हटाउने। त्यसैगरी नकारात्मक किसिमको चाहिँ त्यस्तो वास्तु दोष मानिएका तस्बिरहरू, जस्तै डुब्दै गरेको घाम भएको चाहिँ सूर्य भएको चाहिँ डुब्दै गरेको सूर्य उदाउँदै गरेको राम्रो हुन्छ, अस्ताउँदै गरेको सूर्य भएको तस्बिरहरू राखेको क्यालेन्डर छ भने त्यो गलत हो। त्यसै गरी रह्यो तपाईँको चाहिँ त्यसमा डुङ्गाहरू डुब्दै गरेको, पोखरीमा कुनै नदीमा मान्छे डुब्दै गरेको चिच्याइरहेको अवस्थाको तस्बिरहरू राखिएको छ, त्यो गलत। यस्ता खालका चाहिँ नकारात्मक प्रभाव दिने खालका चाहिँ तस्बिरहरू छन् भने यस्ता क्यालेन्डरहरू तुरन्तै हटाउनु पर्ने हुन्छ। त्यसैगरी अश्लील फोटो भएको क्यालेन्डर हटाउने। अश्लील फोटो भनेको के? नाङ्गो शरीर, आधा शरीरहरू देखिएका नाङ्गो। अब त्यो क्यालेन्डरमा त सबैको आँखा जान्छ नि, हजुरबुवा हेर्नुहुन्छ, हजुरआमा हेर्नुहुन्छ, अहिलेका 21औं शताब्दीका युवा युवतीहरू पनि त्यो क्यालेन्डर हेर्छौँ र हामीभन्दा अगाडिको पुस्ताका हाम्रा चाहिँ वृद्ध वृद्ध आमा बुवाहरूले पनि हेर्नुहुन्छ। त्यसकारण अश्लील चित्र भएका, आधा शरीरहरू देखिएका चाहिँ विभिन्न किसिमका चाहिँ नकारात्मक किसिमका सङ्केतहरू दिने खालका त्यस्ता अश्लील फोटोहरू पनि हामीले क्यालेन्डरमा छन् भने त्यस्ता क्यालेन्डरहरू हटाउनुपर्छ। यी क्यालेन्डरहरू हामीले राख्नु हुँदैन। महत्त्वपूर्ण कुरा तपाईँलाई बताइरहेको छु। अब रह्यो क्यालेन्डरमा कस्ता खालका फोटोहरू हुनुपर्छ त भन्दा भगवानको फोटो हुनु पर्यो। भगवानको फोटो भएको राम्रो हुन्छ, जस्तै शिव भगवानको हुनु पर्यो, विष्णु भगवानको हुनु पर्यो, हैन, भगवान पार्वतीको फोटोहरू हुनु पर्यो, गणेश भगवान हुनु पर्यो। यी भगवानले हामीलाई सकारात्मक किसिमको चाहिँ भावना प्रकट गर्छन्। त्यसकारण भगवानको फोटो भएका, तस्बिर भएका क्यालेन्डरहरू हामी राख्न सक्छौँ। त्यसैगरी हामी क्यालेन्डरमा स्थान विशेष, जस्तै अब तपाईँको कुन जिल्लामा घर हो त्यो जिल्लाका चाहिँ फोटोहरू भएको क्यालेन्डरहरू, स्थान विशेष, पर्यटकीय क्षेत्रहरू, हिमालका तस्बिरहरू भएका अनि राष्ट्रिय महत्त्वपूर्ण किसिमका त्यस्ता तस्बिरहरू, राष्ट्रिय महत्त्वमा राखिएका चाहिँ जस्तै गाईको तस्बिर भएका, गाईको तस्बिर भएको फोटो क्यालेन्डर पनि राम्रो हुन्छ, लाली गुराँस भएको हैन। त्यसैगरी यो चाहिँ सगरमाथा भएका, विभिन्न किसिमका हिमालहरू भएका पर्यटकीय क्षेत्रहरू, तलाउ, विभिन्न किसिमका राम्रा पर्यटकीय क्षेत्र हेर्न लायक दृश्यहरू भएका, सिनहरू भएका त्यस्ता खालका क्यालेन्डरहरू चाहिँ राम्रो हुन्छ। स्थान विशेष कुनै पनि भावना झल्काउने खालका चाहिँ तस्बिरहरू क्यालेन्डरमा राख्नुभयो भने यो क्यालेन्डर महत्त्वपूर्ण रहन्छ र वास्तु अनुसार राम्रो मानिन्छ। त्यसैगरी चाडपर्वहरू राम्रोसँग लेखिएको क्यालेन्डर चाहिँ ल्याउनु होला। क्यालेन्डर ल्याउनुहुन्छ, बार लेखेको, तिथि लेखेको, महिना लेखेको, बा सिद्धियो, त्यस्तो हुँदैन। चाडपर्वहरू सबै राम्रोसँग लेखेको छ कि छैन त्यस्तो क्यालेन्डरहरू ल्याउनु होला। अब क्यालेन्डर भित्तामा छ तर चाडपर्व लेखिदिइरहेको छैन, फेरि तपाईँ चाडपर्वको लागि नजिकको ज्योतिष हुन जानुपर्ने भयो, अरू मान्छेहरूलाई सोध्नु पर्ने भयो, यो क्यालेन्डर राख्नुको के अर्थ? यस्तो क्यालेन्डरहरू तुरन्त हटाउनुहोस्। तपाईँको क्यालेन्डरमा प्रष्ट रूपमा तपाईँको चाहिँ दसैँ कहिले पर्छ, तिहार कहिले पर्छ, कृष्ण अष्टमी कहिले पर्छ, तीज कहिले पर्छ, हैन, हरेक चाडपर्वहरू सरकारले दिने बिदाहरू कहिले कहिले छन्, बिदाहरू कुन कुन हुन्, कुन समयमा कुन कुन खालको चाहिँ त्यस्तो खालको चाहिँ दिवसहरू परिरहेका छन्, सरकारी बिदाहरू कहिले कहिले परिरहेका छन्, विश्वासिलो र यहाँले चाहिँ विशेष गरेर यो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँको माझमा हामीले बताइरहेका छौँ कि चाडपर्व भएका क्यालेन्डरहरू राख्नुहोस् है त। त्यसैगरी तपाईँले क्यालेन्डर राख्दै गर्दा विश्वासिलो संस्थाले निकालेको क्यालेन्डर राख्नुहोला। जो पाए त्यो संस्थाले निकालेका, व्यक्तिले निकालेका क्यालेन्डरहरू नराख्नुहोला है। कुनै व्यक्तिले निकालेका राम्रा पनि हुन सक्छन्, त्यो बुझेर राख्नुहोला। त्यसकारण यो क्यालेन्डर जो पाए उसको राखेर तपाईँको केही गलत पनि हुन सक्छ। सरकारी मापदण्ड अनुसार सरकारले स्वीकृत दिएका क्यालेन्डरहरू तपाईँले राख्नुभयो भने, सजाउनु भयो भने कहिले पनि धोका खाइँदैन। त्यसकारण सरकारी मापदण्ड अनुसारका क्यालेन्डरहरू राख्न सक्नुहुन्छ। प्रायः अहिले ज्योतिषहरूले क्यालेन्डरहरू निकाल्नुहुन्छ, त्यस्तो ज्योतिषहरूले राम्रो क्यालेन्डरहरू निकाल्नु भएको हुन्छ। ज्योतिषहरूले निकालेका क्यालेन्डरहरू राख्नुभयो भने राम्रो हुन्छ। त्यसैगरी क्यालेन्डर यहाँले राख्नुहुन्छ भने राशिफल भएको क्यालेन्डरहरू राख्नुभयो भने राम्रो। किन भन्दाखेरि राशिफलले हामीलाई यदि नराम्रो राशि छ भने पनि तपाईँ सजग रहनुहोला भनेर मानिसलाई सजग बनाइरहेको हुन्छ, हुन सक्ने घटनामा जोगाइरहेको हुन्छ। र त्यसैगरी राम्रो छ भने पनि राशिफलले मान्छेलाई प्रेरित गरिरहेको हुन्छ, सजग र प्रेरित सल्लाह सुझाव दिइरहेको हुन्छ। त्यसकारण राशिफलमा विश्वास नगर्ने मान्छेहरूले पनि राशिफल हेर्नुहुन्छ। किन भन्दा उहाँहरूलाई त्यो राशिफलले चाहिँ के गर्छ, सकारात्मक तरिकाले अगाडि बढ्नको लागि, यदि नराम्रै राशि छ भने पनि त त्यसले सतर्क भएर अगाडि बढ्नको लागि चाहिँ सल्लाह सुझाव दिएको हुन्छ। त्यसकारण राशिफल भएको क्यालेन्डरहरू तपाईँले राख्नुहोस्। त्यसैगरी वास्तु टिप्सहरू भएका क्यालेन्डरहरू राख्नुहोस्, केही महत्त्वपूर्ण भनाइहरू भएका, तपाईँको केही लेख रचनाहरू भएका क्यालेन्डरहरू राख्नुहोस्। यसले तपाईँमा सकारात्मक ऊर्जा प्राप्त गर्छ र क्यालेन्डरको महत्त्वपूर्ण कुराहरू झल्किने हुन्छ। त्यसैगरी यहाँले क्यालेन्डर कुन दिशामा राख्ने भन्ने बुझ्नुपर्ने हुन्छ। दक्षिण दिशामा कहिले पनि क्यालेन्डर नराख्नुहोला, यमराजको दिशा हो। दक्षिण दिशामा हामीले क्यालेन्डर राख्यौँ भने दक्षिण दिशा प्राय चाहिँ हामीले हेरिराख्नु पर्यो भने यो नकारात्मक किसिमको भावना प्रकट गर्ने हुन्छ अरे। त्यसकारण दक्षिण दिशामा हामीले क्यालेन्डर कहिले पनि नराख्ने। हामीले दक्षिण दिशामा नराखेर क्यालेन्डरलाई कहाँ राख्नु पर्यो भन्दा उत्तर दिशामा राख्ने। हामीले अफिस वा घरमा उत्तर दिशाको भित्तामा हामीले क्यालेन्डर राख्न सक्छौँ। त्यसकारण उत्तर दिशाको भित्तामा अफिसमा, घरमा हामीले क्यालेन्डरहरू झुन्ड्याउन सक्छौँ, राख्न सक्छौँ। यसरी क्यालेन्डरहरू राख्यौँ भने हामीले चाहिँ राम्रो हुन्छ। र अर्को कुरा, क्यालेन्डरमा तपाईँहरूले चाहिँ आफ्नो तरिकाले केही कुराहरू, मोबाइल नम्बरहरू अनि कसैको चाहिँ केही कहीँ जाने कार्यक्रमहरू छ भने लेख्नु भएको हुन्छ। क्यालेन्डरमा लेख्ने काम गलत हुन्छ।
त्यसकारण क्यालेन्डरमा यहाँले चाहिँ कहिले पनि नलेख्नुहोला। क्यालेन्डर जहिले पनि सफा र शुद्ध रहनुपर्छ। क्यालेन्डरमा लेख्ने काम नगर्नुहोला, यसले समस्या बनाउँछ है। अनि त्यसै गरी यहाँले क्यालेन्डर यदि घरमा छ भने प्रत्येक दिन क्यालेन्डरमा हेर्ने वातावरण गर्नुहोला। क्यालेन्डरमा यहाँले चाहिँ प्रत्येक दिन हेर्नुभयो भने राम्रो हुन्छ। आज कुन बार हो, कुन तिथि हो, अनि कुन चाडपर्वहरू नजिकमा आइरहेका छन्, यस्ता अपडेटहरू प्रत्येक दिन रहनुपर्छ। क्यालेन्डर प्रत्येक दिन हेर्नलाई धेरै समय लाग्दैन, तपाईँले कममा पनि 1 मिनट समय दिने हो। त्यसकारण सुरुमै यहाँले बिहान क्यालेन्डर हेर्नु राम्रो हुन्छ। त्यो गर्नुभयो भने कुन बार हो, कुन तिथि हो, कति महिना हो, के चाडपर्वहरू आइरहेका छन्, यस्ता कुराहरू तपाईँले चाहिँ सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यसले तपाईँको कार्ययोजना बनाउनुको लागि सफलता हासिल गर्छ। र प्रत्येक दिन क्यालेन्डर हेर्ने बानी बसाल्नुहोस्, अवश्य तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु कुनै पनि जानकारीहरू छ यहाँले हामीलाई संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यति बेलासम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।